आज हामीसँग हुनुहुन्छ आपाला माया मुभी, तामाङ मुभीको एक्टर्स निजल लामा तामाङ। र आज हामीले आज छोटो उहाँसँगै इन्टरभ्यू लिन गइरहेका छौँ। निजल तामाङ, तपाईँलाई स्वागत छ।
धन्यवाद।
अनि यो आज देखिरहनु भएको छ भिडभाड होइन, एकदमै यो के भन्छ यो क्राउडी देखिरहनु भएको छ। यसमा यो फिल्मले चाहिँ कस्तो इफेक्ट लिएको जस्तो लाग्छ तपाईँलाई?
यो हाम्रो तेस्रो सो भन्नुपर्छ यसलाई।
हजुर,
योभन्दा अझ दर्शकहरूको जमात चाहिँ अत्याधिक मात्रामा चाहिँ हामीले पहिलो र दोस्रो सोमा भेट्न सकिन्थ्यो। आज पनि जे होस् दर्शकहरूको यो आवत जावत अझै पनि यथावत छ। फेरि पनि हाम्रो सो हुन गइरहेको छ,
हजुर,
खुसी लागेको छ।
एकदमै यो दर्शकको भिडभाड एकदमै यो तपाईँ देखिरहनु भएको छ दर्शकवृन्दहरू होइन। र यो भिडभाडले के भनिरहेको छ, एकदम कथावस्तु एकदम राम्रो भइरहेको छ भन्ने हामीलाई सङ्केत जनाइरहेको छ होइन। हाम्रो यही फिल्मको एक्टर्स निजल लामा तामाङद्वारा नै सुनाउन त हामी यो फिल्म कस्तो छ भन्ने कथावस्तु कस्तो स्टाइलको, यो कस्तो कमेडी एक्सन होइन, कस्तो टाइपको मुभी हो त निजल लामा तामाङजी?
यो मुभी चाहिँ विशेष गरी एउटा ड्याडीले आफ्नो बच्चालाई कति माया गर्छ र कसरी माया गर्छ भन्ने कुराहरू चाहिँ दर्शाउन खोजेको छ यस मुभीमा। र यो मुभीमा माया प्रेमको कुरा मात्र नभइकन हामीले विभिन्न किसिमका कमेडी, एक्सन जस्ता कुराहरू हामीले भेटाउन सकिन्छ। त्यसैले यहाँ मनोरञ्जन चाहिँ अति लिन सक्नुहुन्छ।
अनि यो के भन्छ यो मुभी चाहिँ विशेष गरी यो युवा युवतीहरू पनि एकदम देखिरहनु भएको छ अहिले यहाँ हामीले देखिरहेका छौँ होइन। अनि यो युवा युवतीहरूले पनि कस्तो किसिमको यसले चाहिँ सन्देश दिन्छ भन्ने लागिरहेको छ तपाईँलाई?
युवा हुन त यो युवाहरूको सन्देशमूलक टार्गेट भनेर चाहिँ यसलाई हामीले देखाउन खोजेको छैन यसमा। तैपनि युवाहरूको लागि एउटा हामीले जस्तै माया प्रेममा चाहिँ कति षड्यन्त्र हुन्छ होइन, घर परिवारको षड्यन्त्रको कारणले गर्दाखेरि।
तपाईँको यो फर्स्ट फिल्म आपाला माया मुभी हजुर यो सुरु हुन गइरहेको छ, अहिले सो सुरु हुन लागेको छ। तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
धन्यवाद।
अन्त्यमा यस फिल्मको बारेमा केही दर्शकवृन्दहरूलाई के दिन चाहनुहुन्छ सन्देश?
म दर्शकवृन्दलाई के भन्न चाहन्छु भने यो मेरो पहिलो मुभी यहाँहरूले यति धेरै मन पराइदिनु भयो र फेरि आगामी मुभीहरू पनि यसरी नै मन पराइदिनु होला र यो मुभीलाई सबैतिर चाहिँ तपाईँले जनचेतना दिनु होला कि यो मुभी यस्तो छ उस्तो छ, सबैतिर तपाईँले प्रचार प्रसार गरिदिनु होला ताकि यो मुभी चाहिँ चौतर्फी चारैतिर नेपालको कुना कुनामा पुग्न सफल होस्। धन्यवाद।